कोटिहोम ज्ञान महायज्ञमा प्रकाश गुरुले 2.5 लाख दान पनि दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ भने उहाँले आज त्यहाँ आउनुभएका भक्तहरूलाई निकै मन छुने भाषण पनि दिनुभएको थियो। सबैको मन जित्नुभएको छ गुरुले आज। अब आज हामी विशेष यो विषयमा कुराकानी गर्नेछौँ भने अन्य समग्रमा उहाँको पछिल्लो अवस्थाको बारेमा पनि यो भिडियोमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। गुरु नमस्कार।
नमस्ते।
आज पशुपति कोटिहोममा यहाँको विशेष अतिथिको रूपमा तपाईँ हुनुहुन्थ्यो आज, होइन?
एकदमै एकदमै आज रमाइलो छ छुट्टै। र कोटी होमले 1-1.5 महिना अगाडि नै मलाई चाहिँ कार्यक्रम गर्नु सुरु गर्नुभन्दा अगाडि नै, कार्यक्रमको चाहिँ चाजोमाजो मिलाउनुभन्दा अगाडि नै मलाई चाहिँ पत्रसहितको 10-15 जना आएर पहिल्यै निमन्त्रणा दिनुभएको र त्यो निमन्त्रणालाई स्वीकारेर आज सोमबारको दिन 14 गते आजको दिन हेर्नुहोस् त कस्तो आनन्दीय दिन, कस्तो आनन्द, कस्तो मजाको दिन। अनि त्यो दिनलाई कुनै प्रभाव नगरिकन, कुनै मनमा खोट पिर दुःख कष्ट नराखिकन टक्क आएर आनन्दले भाषण ठोक्न पाइयो। एक दुई कुरा चित्त बुझेको थिएन, चित्त बुझाइयो।
तपाईँले त आर्थिक सहयोग पनि गर्नुभयो,
आर्थिक सहयोग अब भएर भन्दा पनि आफूलाई पनि ऋण छ, गर्नै पर्छ होइन। एउटा आस्था राखेपछि प्रकाश भुजेल कसैको आस्थालाई निरास्था बनाउँदैन। जसले प्रकाश भुजेलप्रति आस्था विश्वास राख्छ त्यस्तो व्यक्तित्वलाई प्रकाश भुजेलले अवश्य साथ दिनेछ।
भनेपछि ऋण खोजेर तपाईँले सहयोग गर्नुभयो।
ऋण 40 लाख रुपियाँ, लगभग 80 लाख रुपियाँ ऋण त मैले 40 40 80 लाख त मैले फाइनेन्स र ब्याङ्कबाट निकालेको छु। त्यो ऋणबाटै दिएको।
त्यही तपाईँले गत वर्षदेखि नै मेरो 80 लाख 1 करोड ऋण छ भन्नुभएको थियो, भनेपछि ऋण घटेको छैन गुरु कति नि
ऋण त बढिरहेछ, तपाईँलाई घटाउ कसरी भन्नु, अहिले उल्टो चाहिँ थप फेरि 2 करोड 3 करोड जति आइसकेको छ।
है?
मानव सेवाको सानो टुक्रो जग्गा किने, त्यो ऋण आयो, त्यहीबाट त्यो जग्गै बेचिदिनु लाग्छ दिनभरि।
भनेपछि आज तपाईँले 2.5 लाख रुपियाँ,
2.5 लाख बाबा कृष्णबहादुर भुजेलको सम्झनामा मेरी आमा घरबाट हेरिराख्नुहुन्छ, मेरो छोराले मेरो नाम गरेर कोटी होमलाई 50,000 दियो भनेर प्रकाश मानव सेवा र आमाको नामबाट 50,000, बुवा स्वर्गीय कृष्णबहादुर भुजेलको नामबाट 2 लाख
2.5 लाख सहयोग गर्नुभयो।
गरेँ। मेरो इच्छा।
आजको कार्यक्रममा विशेष त अब धेरै हजारौँ भक्तहरू आउनु भएको थियो, तपाईँले विशेष भाषण पनि ठोक्नु भएको
विशेष भाषण के भने अहिले चलेको कुराहरू सामाजिक सञ्जालमा अरूलाई होइन, अरूको भित्र आएर थाहा पाउनु नपाउनु, पहिले मान्छेलाई चोर फटा लुटेरा डाँका भनिदिएको छ होइन, मान्छेलाई चरित्र हत्या गरेको छ। त्यस्ता व्यक्तित्वहरूलाई कारवाही हुनुपर्छ नेपाल कानुनको सरकारको धाराबाट भनी मलाई जहाँसम्म लाग्छ कोटी होमले त्यस्तो नराम्रो गरेको जस्तो मलाई महसुस चाहिँ लागेको छैन।
छैन। तपाईँलाई त बाजा गाजासहित सम्मान, एकदमै ठुलो सम्मान, तपाईँ त सबै घुम्नुभयो, माथि मठ पनि जानुभयो, जुन होमन भएको ठाउँ पनि जानुभयो। समग्र तपाईँले कति 2-3 घन्टा बिताउनु भयो?
4 घन्टा बिहान हामी 10 बजी आएको, अहिलेसम्म बिताउँदा कति बज्यो होला एकचोटि हेर्नुहोस् न, 4-5 घन्टा बस्यो।
4 घन्टा जति पुरै बिताउनु भयो। अब भनेपछि अब साउन महिना विशेष त अझै शिव भगवान् शिवको महिना भनिन्छ, तपाईँ शिव भक्त पनि हुनुहुन्छ।
अँ भयो त क्यामेरा जान्छ।
अब विशेष धेरैजना भक्तहरू साउनमा पशुपतिमा आउनुहुन्छ है। अब साउन महिनाको महत्त्व त भन्नै पर्दैन गुरु। अब यो कोटिहोम अलिकति अहिले तपाईँले थोरै कोटाउनु अलिक विवादित भइरहेको छ कि केही यो हिन्दू धर्मका विरोधीहरू लागि परेका हुन् कि, अब विभिन्न मिडिया मार्फत पनि विभिन्न समाचारहरू यो ठगी खाने धन्दा हो पनि भनिरहेका छन्। तपाईँको यो विचारमा के भन्नुहुन्छ?
यो ठगी खाने होइन, ठग्न नपाएर चाहिँ मान्छेले अर्कालाई ठगी बनाएको हुन्। अरूले केही सिप नलाएपछि अरूले गरेको राम्रो कार्यलाई नराम्रो बनाउनको लागि एउटा बोरामा आलु कुहियो भने सबै बोरालाई गनाउने बनाउन खोजिया हुन्। उनीहरू आफै बिग्रिया हुन्, आफै ठग हुन्, तर अरूलाई ठग भन्नु राम्रो होइन। पशुपतिको भूमि, पशुपतिको आँगनभित्र भएको कार्यक्रममा सत्य देखाउन डराउँछन् मान्छे। पशुपतिनाथको मन्दिर अगाडि आएर चाहिँ कोटी होम जस्तो कार्य गरेको छ। मलाई जहाँसम्म लाग्छ पशुपतिको आँगनभित्र आएर ठगी धन्दा र ठग्ने काम कसैले गर्दैन। ठग्ने चाहिँ त्यहाँ एउटा संस्था छ, दुईवटा संस्था छ। त्यो संस्थाको एउटा काले काले भुँडी यत्रो गरेको, आँखा यत्रो गरेको, नाम त्यसको चाहिँ अलिकति ठुलै छ क्यारे, त्यसको नाम अलि फटा नाम छ, दुई नामले जोडिएको छ। इट्टा टोलतिर आएर बस्ने, दुईवटा तिनवटा क्यामेरा बोक्ने, अनि त्यस्तै कोटी होम गरेकोलाई अनि आएका बाहिरबाट आएका मान्छेहरूलाई लुट्ने, म सभासद हो भन्ने, पशुपति विकास कोषको अध्यक्ष भन्ने, व्यवस्थापनको म चाहिँ फलाना यस्तो राष्ट्रिय यस्तो स्तरको मान्छे हुँ म भन्ने लुट्ने र कोटी होमलाई पनि दुःख दिएको भन्ने सुने। कोटी होमलाई 5 लाख मागेर छ, कोटी होमको अध्यक्षले रेकर्ड मलाई दिन लाउनु भएको छ केही दिनपछि।
भनेपछि जो यो कोटी होम एकजना व्यक्तिको जुन सङ्कल्पकर्ता हुनुहुन्छ विजय कृष्णमूर्ति महाराजजी, उहाँसँग कस्तो छ तपाईँको सम्बन्ध?
एकदमै आज हाम्रो पहिलो भेट हो।
ए हजुर,
उहाँले लगेर भित्र आनन्दले मेजमानी गराउनु भयो होइन, खानेकुराहरू 84 व्यञ्जन भनौँ न, अब फलफुलहरू खाइयो, सम्मान गर्नुभयो।
निकै ससम्मानहरू भयो।
उहाँले गरेको प्रति मैले पनि कुनै दिन उहाँलाई त्यो सेवा मैले नि प्रदान गर्न पाएँ।
जस्तो अब नेपालकी छोरी, नेपालको सान, यतिखेर देवी प्रतिभासँग पनि तपाईँको साक्षात्कार भयो, तपाईँलाई माला लगाइदिनु भयो, तपाईँले आशीर्वाद दिनु पनि भयो, के कुराकानी भयो उहाँसँग, कस्तो लाग्यो उहाँको प्रवचन, कसरी हेर्नुहुन्छ देवी प्रतिभालाई, थोरै भनिदिनुहोस्।
देवी प्रतिभालाई उहाँले मलाई माला दिनुभयो, हातमा दिनुभयो, उहाँले सम्मान गर्नुभयो। उहाँलाई त्यति थाहा रहेछ कि आफूभन्दा ठुलो मान्छेलाई माला लगाइदिनु हुन्न भन्ने उहाँलाई त्यो ज्ञान रहेछ र त्यो ज्ञानले गर्दाखेरि आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ठाउँमा उहाँको चिर परिचित व्यक्तित्व बन्नु भएको छ। उहाँले मलाई माला दिनुभयो अनि उहाँले माइकबाटै भनिदिनु भयो, प्रकाश भुजेलज्यूले भन्नुभएको होइन, यी शब्दले मनमा छोयो होइन, एकदमै राम्रो लाग्यो भनेर उहाँले जुन शब्दले उहाँले ग्रहण गर्नुभयो, उहाँप्रति म आभारी छु र उहाँलाई विशेष धन्यवाद। इन्डियादेखिबाट आएर नेपालमा एउटा नेपालको चेलीले छुट्टै यहाँको त मन्त्री के हो र, ऊ हो अहिलेको मन्त्री नै मानव कि मन्त्रीलाई इन्डियाले गाडी दिन्छ। हेर्नुहोस् त, इन्डियाबाट बडीगार्ड सहितको नेपालको प्रहरी जस्तै इन्डियाको प्रहरी होइन चाहिँ तपाईँको 10जना वरिपरि सेक्युरिटी गनसहितको चाहिँ साइरन बजाएर आउने एउटा नेपाली छोरीको गर्वै त्यही छ।
10जना सेक्युरिटी होइन,
देवी प्रतिभालाई अगाडि बढ्नुहोस्, सधैँभरि तपाईँको जय जय होस्, तपाईँ यसरी नै अगाडि बढ्नुहोस्। एउटा नेपालको चेली अर्कोचोटि आउँदाखेरि 10जना होइन 100जना लिएर आउनुहोस्। यी डाहा इच्छा गर्नेहरू मरिराख्छन्, कराइराख्छन्, तर तपाईँले गर्नुभएको त्यो सम्मानप्रति प्रकाश मानव सेवा जिन्दाबाद जतिखेर पनि।
धन्यवाद भन्नु। अब एउटा चेली जो एउटा नेपालको सान उहाँले राख्नु भएको छ, इन्डियामा गएर अब 140 करोड जनताको मन पनि जित्नु भएको छ उहाँले होइन, यतिकै
चौथोमा पर्नुहुन्छ अरे इन्डियाको त नि।
चौथोमा
वाचिकामा चाहिँ तपाईँको चाहिँ जहाँसम्म लाग्छ मलाई तिनौँमा कि चौथोमा भनेपछि जहाँसम्म लाग्छ तेस्रोमा पर्छ भने मलाई जहाँसम्म लाग्छ अब पहिलोमा हुनुपर्छ उहाँ जस्तो व्यक्ति। इन्डियाको यदि पहिलोमा महिलामा उहाँ पहिलो हुनुभयो भने सायद नेपालले गर्व गर्ने र नेपालको इज्जत महानै त्यो ठाउँमा छ। एकदमै नेपालीबाट वचन दिनु वाचिकाले होइन, जुन प्रवचन दिनुभयो त्यसमा हामी एकदमै फिदा छौँ र मलाई नै मन पर्यो। बेला बेलामा इन्डियन भाषा मिसाउनु हुँदो रहेछ, बिचरा झुक्किनु भएको रहेछ, तर आफ्नो सांस्कृतिक आफ्नो भाषाभूषालाई नबिर्सिनुहोस्। उहाँलाई देख्दाखेरि साक्षात् देवीकै रूप होइन, भगवान्कै रूप, जसले जेसुकै भने पनि प्रकाश भुजेल मानव सेवा चाहिँ जतिखेर पनि उहाँहरूको लागि सपटै छ।
उहाँको प्रवचन तपाईँले कतिको सुन्नु भ्याउनु भएको छ हिजो अस्ति मात्रै सुन्नु कि आज त एकैछिन सुन्नुभयो?
हिजो अस्ति पनि अलिअलि सुनेको छु र हाम्रो अर्को
राधिका दास
राधिका दास उहाँ हुनुहुन्छ, उहाँको पनि एकदमै राम्रो लाग्छ। हाम्रै नेपालको गुरुहरू पनि वाचक गुरुहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि मलाई माया लाग्छ र उहाँहरूको उन्नति प्रगतिको कामना र भगवान् भोलेनाथले रक्षा गरून्, कहिले पनि उहाँहरूलाई बाधा अर्चना नआओस् होइन। मेरो आशीर्वाद सदाभर रहिरहोस्, पशुपतिनाथले आशीर्वाद दिइराखुन्। उहाँहरूको जस्तो मुहारमा आएको त्यो चमक, त्यो मुहारमा आएको एउटा शक्ति ऊर्जा कहिले पनि हटेर नगयोस्, जतिखेर पनि उहाँहरूको जय जय होस्। बागेश्वर धाम जतिको त्योभन्दा नि माथिको स्थान उहाँहरूले जहिले पनि पुगेको र गरे र राम्रो भयो भनेर सुन्न पाए।
गुरु, जस्तो अब सेक्युरिटी गार्डको प्रसङ्ग आइहाल्यो, जस्तो इन्डिया सरकारले अब देवी प्रतिभाको लागि त्यति धेरै सुरक्षाकर्मी, त्यति धेरै बडीगार्ड दिएको छ, नेपालका धर्मगुरुहरूलाई, नेपालका भनौँ न धर्मको लागि यत्रो गर्ने व्यक्तित्वहरूलाई अहिलेसम्म न पहिचान छ न सुरक्षा छ, के लाग्छ तपाईँलाई? इन्डियामा जन्मेको भए, तपाईँ इन्डिया भएको भए मलाई पनि यस्तै हुन्थ्यो होला भन्ने जस्तो लाग्छ लाग्दैन?
एकदमै यदि सायद म पनि प्रकाश भुजेल यदि सायद यतिको मैले नेपालमा गरेको कार्य सायद इन्डियामा गरेको भए आज मलाई पनि 20औँजना सेक्युरिटी गार्ड सहितको हुन्थ्यो होला।
मलाई आफ्नो देश भनेर गर्व त लाग्छ, यतिसम्मको अवहेलना गर्दाखेरि म पनि अब इन्डियाको वृन्दावनतिर गएर बस्न पर्ला जस्तो लाग्यो।
वृन्दावनतिर है
अब नेपालमा त धर्मगुरुहरू त जेल जान्छन्, तपाईँहरूलाई थाहा भएको कुरा हुँदै हो। उता रामबहादुर बमजन हाल्यो होइन, उहाँलाई बिना केसमा लगेर चाहिँ अहिले केस चलाइरहेको छ भने अहिले यहाँ धर्मगुरुहरूलाई भर्खरै अघि भर्खर पनि एकजना गुरुलाई समाउनु भयो अरे भन्ने कुरा सुन्यो। यो कुराले राम्रो हुँदैन। म पनि अब इन्डियातिरै गएर वाचन साचन दिएर यसो अब होइन, मलाई पनि अलिअलि आउँछ, प्रवचन मलाई पनि दिन आउँछ।
प्रवचन तपाईँले दिनुहुन्छ
प्रवचन कसरी दिने हो भने एउटा बिग्रिएको मान्छेलाई सत्य बाटोमा हिँडाउनु र सत्य पहिचान र सत्य कुरा सुनाउनुमा उसलाई त्यो गर्व फिल हुन्छ कि कुटेर हुँदैन, मान्छेलाई थुनेर हुँदैन। यो मनले, यो मनको शब्दले ग्रहण गर्यो भने मान्छे त्यत्तिकैमा मान्छेले आफैले आफैलाई महसुस गरेर मैले गल्ती गरेको रहेछु भनेर ऊ लाइनमा आएर ऊ आफै सुध्रिने मौका आउँछ।
हो
त्यस्तै कथावाचकज्यूहरूले धेरैलाई रुवाउँछन् र धेरैलाई हँसाउँछन्। उहाँहरूसँगको क्षमता र त्यो प्रतिभालाई जहिले पनि म उच्च मूल्याङ्कन र सम्मान गर्छु।
गुरु। तपाईँका पनि भक्तहरू, तपाईँका शुभचिन्तक पनि प्रशस्तै देख्यौँ हामीले। तपाईँलाई पनि यहाँ तपाईँका बडीगार्डहरूले अथवा यहाँका जुन सुरक्षाकर्मीहरूले, सेक्युरिटीहरूले पनि तपाईँलाई यति गाह्रो भएको थियो कि भक्तहरूले तपाईँलाई घेरिरहनु भएको थियो, गाडी चढ्ने बेलामा तानिरहनु भएको थियो, आशीर्वाद मागिरहनु भएको थियो। तपाईँलाई पनि यहाँ सुरक्षा दिन गाह्रै थियो नि। यहाँ
मलाई त्यो मात्र होइन, म पशुपतिनाथको मन्दिरमा र अन्य कुनै मन्दिरमा गएँ भने म आधी घन्टाको कार्य गरेर सकिएर निक्लिन्छु भन्न चाहिँ सोच्न नि पर्दैन। मलाई 4-5 घन्टा चाहिँ उहाँहरूले समाएर फोटो खिचेर होइन, मलाई चाहिँ एउटा कुरा म चाहिँ केमा रिसाउँछु भने मेरो काँधमा हात राखेको चाहिँ मलाई बहुत, त्यो चाहिँ मेरो बाउ मर्या दिन जस्तै लाग्छ मलाई। त्यो काँधमा मेरो चाहिँ देवी देवताको बास हुन्छ, शिरमा आएर झ्याप्प यस्तोमा समाइनु जसले समाउँछ त्यसलाई चाहिँ मेरो मनैदेखिबाट के सम्झिनु हुन त अब बिचरा उसले झुकेर समा हुनसक्छ, तर जान जानी जसले यो काँधमा हात लगाउँछ मलाई चाहिँ उसलाई चाहिँ म गाली दिन्छु फेरि।
थाहा नपाएर हुनसक्छ होइन। ए भनेपछि तपाईँलाई काँधमा कसैले समात्नु हुँदैन, कसैले पनि।
यो कुरा चाहिँ याद गरिराख्नुहोस्। मलाई काँधमा शिरमा र काँधमा समाएको मलाई मन पर्दैन। काँधमा हात हालेर फोटो खिच्दाखेरि मलाई फोटो खिच्न मन नलाग्नु कारण यसरी अङ्कमाल हालेर यहाँनिर हात ल्याएर थिचेर राख्दै हुन्छ। यो भनेको यहाँ काँधमा भनेको देवी देवताको बास हुन्छ क्या होइन।
हजुर।
त्यसैले मलाई जहाँसम्म लाग्छ नेपालका आमा बुबाहरूले चाहिँ मलाई 100%ले त नचिन्ला, 95%ले चाहिँ प्रकाश भुजेललाई माया र ममता गर्ने चिनेको छ।
बाजा गाजासहित तपाईँ पशुपति परिक्रमा गर्नुभयो, जय जयकार गरिरहेका थिए भक्त, तपाईँकै पछि भिडभाड थियो होइन गुरु?
हाम्रो टोली नै लगभग 200भन्दा माथि क्रस आएको थियौँ। हामी सबैजना त्यो प्रवेश गरेन। लगभग मेरो सुरक्षा साथीहरू लगभग 80भन्दा माथितिर थिए। 40जना स्टेजमा थियो भने 40जना चाहिँ हाम्रो सिभिलमा साथीहरू हिँडिरहेको थिए। कसले के भन्छ, हामी कसले प्रकाश भुजेललाई गेम गर्छ, प्रकाश भुजेललाई कसले सिद्धाउने डिजाइनिङ गर्छ, त्यस्तोलाई चाहिँ हाम्रो टोलीहरूले भेट्यो भने फेरि गाह्रो हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ बरु नेपालका कानुनविदहरूले के साहस देला र मेरो चाहिँ पछाडि कुरा काट्न आउँदैन, मेरो त पहिला नै फ्ल्याङ्की कुरा हो। जसले प्रकाश मानव सेवालाई सकाउन खोज्छ त्यो मान्छे आफै सकेर हामीबाट फेरि सरी माग्न आउँछ। मैले त बिर्सिन्छु, 1,70,000को चस्मा लाउनै बिर्सेँ।
यो त्यही मैले अहिले सोच्दै थिएँ, त्यो प्रसङ्ग कोट्याउँदै थिएँ, कहाँ गयो गुरु भन्दै थिएँ मैले।
म त कति बिर्सिन्छु, तपाईँलाई हेर्दा हेर्दा आँखा दुखेको थियो क्या। भन्नुहोस्।
अब यो 1,70,000 चस्मामा के छ गुरु त्यस्तो? अब एउटा प्रवचन सुनेको थिएँ मैले, 100 रुपियाँको घडी लाए पनि तिनी समय नै हो, 1 लाखको घडी लाए पनि तिनी समय नै हो भनेर चाहिँ एकजना माताजीको प्रवचन थियो। यो अब चस्मा पनि, अब यो 170को चस्मामा फरक र 500 हजारको चस्मा फरक के हो?
अब घडी र चस्मामा फरक छ। घडीले ट्याम दिन्छ, चस्माले चाहिँ रोशन चाहिँ तपाईँको घामको रोशनलाई चाहिँ नर्मल बनाएर चिसो शरीरमा पैदा गराउँछ भने आँखा र घडीको अलिकति फरकै छ साथीहरू। 220 बाइक चढ्नु र तपाईँको चाहिँ आरएक्स चढ्नुमा फरक छैन भने टडक चढ्नु र ल्यान्ड क्रुजर चढ्नुमा फरक छैन। त्यस्तो कुरा चाहिँ म जान्दिनँ। हेर्नु, मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ तपाईँ मेरो मान्छे हो कि अरूको मान्छे, म यो चस्माले पहिचान गर्न सक्छु।
के छ यो? ए चस्मा त्यस्तो हो
यहाँ बिचमा हिरा हेर्नु न, टलक्क टल्किनु यो हिरा हो, त्यतिकै पैसा तिरेको छ त प्रकाश।
भनेपछि शत्रु अगाडि आयो भने यो चस्माले सङ्केत गर्छ तपाईँलाई?
सङ्केत गरिसकेको छ, घन्टा बजाइसकेको छ। पशुपतिमा आज यो कोटी होममा मेरो दुश्मन मात्र 300 जना रहेछ।
300 रहेछन् है।
300 हजार, 3000मा 300 जना रहेछन्, 1000मा 100 जना मेरो दुश्मन छन्। ती दुश्मनहरू अब मलाई जहाँसम्म लाग्छ
छैन होला गुरु त्यस्तो दुश्मन। त्यही हिन्दू धर्मका विरोधी अन्य धर्म क्रिस्चियन लगायत अन्य धर्मका होलान्, तर हिन्दू धर्मका अधिकांश
वास्तविकमा क्रिस्चियनलाई गाली गलौज गर्नु बेकार हो। क्रिस्चियन धर्मका पास्टरहरूले कहिले पनि हिन्दू धर्मलाई, सनातन वैदिक सनातन धर्मलाई कसैले गाली गरेको छैन। यो अहिले कोटी होमको विषयमा ल्याएर फन्डा मचाउने भनेको हाम्रै धर्मका हिन्दूका साथीहरूले हो।
हिन्दू ए
किनकि अहिलेसम्मको उत्कृष्ट कार्यक्रम, अहिलेसम्मको एकदमै राम्रो। अब हेर्नुहोस् इन्डियादेखिबाट उहाँ बाचिका, उहाँ त्यस्तो राधिका
इन्डियाबाट प्रतिभा
प्रतिभा जी जस्तो व्यक्तित्व होइन, यहाँ हाम्रो अब नेपालका चलेका चलेका जति सबै यहाँनिर ल्याउनु भयो। अब बनावट त्यहाँको त्यहाँ हेर्नुहोस् त, त्यो त्यहाँको स्टेजदेखिबाट ल्याएर त्यो कोटी होमदेखिबाट ल्याएर हेर्नुहोस् त, अर्बौँ अर्बौँ खर्च गरेको देखियो।
समीक्षा अधिकारी आइरहेछ। व्यवस्थापन त एकदम उत्कृष्ट छ।
व्यवस्थापन उत्कृष्ट छ। अनि त्यो गर्न नसक्ने अरौटे भरौटे हुके चिलेमे पेटोले होइन, यस्ता व्यक्तिहरूले अरूलाई सिद्धाउन र अरूलाई चाहिँ नराम्रो बनाउन खोज्नु नै त्यो व्यक्ति नै नराम्रो हो।
हो
र अरूलाई चोर भन्नुभन्दा अगाडि तिनवटा औँलाले चाहिँ तपाईँलाई नै चोर देखाइरहेको यो कुरा पनि हेक्का रह्योस्। र मलाई जहाँसम्म लाग्छ राम्रो मान्छेको राम्रो पहिचान दिनुपर्छ। एकदमै राम्रो काम गर्नुभएको छ। यो कार्यलाई उचित सम्मान र पुरस्कार प्रकाश मानव सेवाले 2.5 लाख दिएको हो।
दियो। अब गुरु प्रकाश भुजेलसँग आशीर्वाद दिन चाहने, भेट्न चाहने भक्तहरू अधिकांश हुनुहुन्छ। अहिले के छ तपाईँको आश्रम? विगतका वर्षहरूमा साउन महिनामा त तपाईँ त्यसैभरिका मठ मन्दिर घुम्नु भएको थियो गत वर्ष। यो वर्ष चाहिँ तपाईँले साउन महिनामा आश्रम खोल्नु भएको छ, नयाँ ठाउँमा सर्नु भएको छ। अहिले के छ भक्तहरूको चहल पहल के छ गुरु? समय कतिको दिनुभएको छ भक्तहरूलाई? अब यो बारेमा भनिदिनुहोस्।
अब प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र साँखुमा भइरहेको जानकारी समस्त देशवासी आमा बुवाहरूलाई थाहा छ। अब हाम्रो आश्रम चाहिँ केही समय, केही वर्ष, केही महिनापछि मेरै गिरिया जिल्ला सिन्धुपाल्चोकमा जान लागेको कुरा पनि जानकारी।
फेरि त्यहाँ पनि सर्ने,
त्यहाँबाट सर्ने भन्दा पनि अब प्रकाश मानव सेवाको के छ यो एजेन्डा, प्रकाश मानव सेवाको के छ त मेन समस्या भनी अब आफ्नै ठाउँमा गएर ठुलो शिवको मूर्ति बनाएर, मन्दिर बनाएर, त्यहाँ आश्रम बनाएर चाहिँ अरूलाई चाहिँ आश्रममा चाहिँ राख्ने मेरो प्रतिबद्धता। काठमाडौँमा एउटा मेयरको नगरपालिकामा गऱ्यो, अर्को मेयर रिसाउने, अर्कोलाई गऱ्यो अर्को रिसाउने, बरु आफ्नै ठाउँमा गएर गर्छु। भोलि मर्दा पर्दा चाहिने पनि मेरै जिल्लावासी हुन् होइन, आफ्नो रिसाए अर्को मेयर आउँछ नि त।
आफ्नै ठाउँको मेयर रिसाउने कि फेरि?
अब आफ्नै ठाउँमा भोलि मर्दा पर्दा चाहिने, राजनीतिकमा उठ्दाखेरि चाहिने, धारा पँधेर आफ्नै ठाउँ र प्यारो हुँदो रहेछ। टाढाको देउता न करेसाको भूत भने भूतै प्यारो हुने रहेछ। लास्टमा आफ्नो जिल्ला जस्तो अरूको जिल्ला हुँदो रहेछ। मैले धेरैलाई गरेँ, तर 77 जिल्ला मेरो लागि जिल्ला हो। मलाई त मेरो जिल्ला नि प्यारो छ, अरूको जिल्ला नि प्यारो छ। मैले जुनै जिल्लामा पनि सहयोग गर्ने प्रतिबद्धता चाहिँ कहिले पनि घट्दैन।
गुरु भक्तहरूलाई त असजिलो होला नि त, तपाईँका देश विदेशबाट भक्तहरू आउनुहुन्छ, मेची महाकालीदेखि विभिन्न विकट गाउँदेखि दुर्गम ठाउँबाट आउनुहुन्छ भक्तहरू। अब सिन्धुपाल्चोक पुग्नुपर्ने हो त अलि असुविधा होला, के गर्ने?
सिन्धुपाल्चोक अहिले तत्काल पुगिँदैन, पहिला विदेश गइन्छ, विदेशको माहौल कस्तो हुन्छ, विदेशबाट के कस्तो प्रकाश मानव सेवाले चाहिँ काम गरिन्छ, त्यो कामको मूल्याङ्कन हेरेर अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा चाहिँ प्रकाश मानव सेवा खुल्न लागेको जानकारी भएको कारणले गर्दा अब प्रकाश मानव सेवा डकेर होइन, लडेर होइन, भागेर होइन, अब चाहिँ जितेर अगाडि बढ्न लागेको जानकारी गराउँछु।
अब विदेशको प्रसङ्ग आइहाल्यो गुरु, कहिले हो त तपाईँ विदेश जाने जाने भनेको त लगभग धेरै नै भइसक्यो, के कारणले ढिलाइ भएको छ?
घरको तातो भात त अब तपाईँको खप्पै मुखमा हाल्दाखेरि मुख पोल्छ। अब अर्काले दिने भिसा, अर्काले फेरि टिकटमा लान लागेको, अमेरिका जस्तो ठाउँ, अब हाम्रो गाउँ यो ठमेल जस्तो होइन, रत्नपारा गएको जस्तो होइन, ऊ यहाँ कोटेश्वर गएको जस्तो होइन, बौद्ध गएको जस्तो होइन, अमेरिका जस्तो अस्ट्रेलिया, हङकङ, जापान जस्तो देश होइन, विकसित देश होइन, सम्पन्न स्वर्गभूमि जस्तो हो। त्यो ठाउँमा हतपत भिसा लाग्दो रहेछ। अब म एक्लै भइदिए भए 1-1.5 महिनामा लाग्थ्यो। 18 जना त मेरो मानव सेवाका साथीहरू छन्, यी सबैलाई लगेर एउटा एउटा देशमा लगेर एउटा एउटा मानव सेवा खोलेर त्यहाँ सेवा गर्ने मौका प्रदान गराउँछ।
उतै लहर छोडिदिने 18 जनालाई,
उतै लगेर छोडिदिने भन्दा पनि हाम्रोमा आश्रम हुन्छ, आश्रममा बस्ने हो।
उता सेवा दिने सबै झाँक्रीको टोली हो।
उतै गएर उहाँहरूले मजाले। अब नेपालमा चाहिँ अब जहाँसम्म लाग्छ नेपालमा चाहिँ म 6 महिना वर्ष दिन 3 महिनामा आउने हो। अनि हजुरहरूसँग यसरी नै म हाम्रो कथावाचिका हुनुहुन्छ नि इन्डियाको के भन्छ प्रतिभा जसरी नै अब म चाहिँ अमेरिकाबाट बडीगार्ड ल्याउँछु।
प्रतिभा गीता
उहाँले इन्डियाबाट ल्याउनु भएको छ, म चाहिँ अमेरिकाको टार्गेट राखिरहेको छु। अहिले अगाडि बढ्न पऱ्यो क्या, अरूलाई किन गरिस् कसो गरिस् भन्ने होइन कि मैले भनेको छु। अब फेरि उहाँले इन्डियाबाट ल्याउनु भएको छ, म चाहिँ Hong Kong, Saudi Arab, Qatar, Dubai त भन्दिनँ म है, दुबईको ल्याउन सके पनि भयो नि, जहाँको भयो नि विदेशी राष्ट्रको बडीगार्ड बोकेर आउन पायो भने त्यही गर्व छ मलाई।
यो चारवटाको गर्ने नि।
हुन्छ गुरु, हामी अन्त्यमा छौँ। महत्त्वपूर्ण समय दिनुभयो हामीलाई। यतिखेर धेरै मिडियाले एकैसाथ खिचिरहनु भएको छ। विभिन्न मिडियाबाट हेर्ने भक्तलाई अथवा तपाईँको केही अन्त्यमा भनाइ छ भने
अब देश तथा स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबाहरूलाई आफ्नो धैर्य धारणा, आफ्नो काम कार्यलाई ध्यान दिएर अगाडि बढ्नको लागि अनुरोध। भगवान पशुपतिनाथले सदा खुसी राखुन्। कोटी होम यज्ञको चाहिँ प्रोपाइटर भनौँ न, प्रोपाइटरले के भन्नुहुन्छ, आयोजक टिम लगायत सम्पर्ककर्ताज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट जय शम्भु जय भोलेनाथ नमस्कार भन्दै जय जय।
यहाँको सङ्कल्पकर्ता।
त्यही हो।
25 मिनट भयो क्या, 21 मिनट, 21 मिनट भयो।
21।
ल समाप्त भयो।